कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बंसी मिठो कृष्णले बजाको, वृन्दावनमा त्यो रास रचेको। बंसी मिठो कृष्णले बजाको, वृन्दावनमा त्यो रास रचेको। बंसी वालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको। सुदर्शनधारी कृष्ण मुरारी पीताम्बर लाएको, सुदर्शनधारी कृष्ण मुरारी पीताम्बर लाएको। शिरमा मुकुट वैजयन्ती माला क्या राम्रो सुहाएको। भजन गाउँ श्री कृष्ण प्याराको, दुःख हर्छन् भक्त जन साराको। भजन गाउँ श्री कृष्ण प्याराको, दुःख हर्छन् भक्त जन साराको। बंसी वालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको। श्री वृन्दावनमा गाई चराउँदै बाँसुरी बजाको, श्री वृन्दावनमा गाई चराउँदै बाँसुरी बजाको। के भुल्न सक्थ्यौ छमछम गरी राधाले नाचेको। पानी मिठो यमुना नदीको, भजौ नाम राधा र कृष्णको। पानी मिठो यमुना नदीको, भजौ नाम राधा र कृष्णको। बंसी वालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको। बंसी मिठो कृष्णले बजाको, वृन्दावनमा त्यो रास रचेको। बंसी मिठो कृष्णले बजाको, वृन्दावनमा त्यो रास रचेको। बंसी वालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको। कृष्ण कन्हैयालालको।
ॐ श्रीपरमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतम् स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्।
श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीशमत् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम् संसारिणां करुणयाः पुराणगुह्यम् तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनो नु जातं नीलर्षभाभपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, श्री पुराण पुरुषोत्तम भगवान को, श्री भाष्यकार भगवान को, समस्त पूर्वाचार्यहरूको, समस्त कुलपितृहरूको, भक्त और भगवान को, आजको आनंद को जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, उद्धार हो, जय हो, जय हो, नारायण।
परम मंगलमय अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनिंदक पीताम्बरधारी अखिल जगत उदय विभो लयलीला परात्पर जगदीश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण पौडेल परिवारद्वारा आयोजित सप्ताह ज्ञान महायज्ञको आज हामी छैटौं दिन पावन सायंकालीन सत्रमा भगवत कथा रस महात्म्यका ब्याजले पान गर्नका निमित्त उपस्थित छौँ। आज मध्याह्न पश्चात भगवान श्री शुकदेवले राजर्षि परीक्षितजीको जिज्ञासा अनुसार भगवानका बाल चरित्रबाट प्रारम्भ गरेर प्रथम विवाह कल्याण महोत्सवसम्मका पावन प्रसङ्गहरू श्रवण गराउनुभयो। सन्ध्याकालीन सत्रमा हामी प्रथम दिनबाटै पद्मपुराण उत्तरखण्डद्वारा वर्णित श्रीमद् भागवतजीको महिमालाई सुन्दै आइरहेका छौँ। हिजोका प्रसङ्गमा जब धुन्धुकारीले अत्याचार गर्यो, पिता आत्मदेवलाई खुब पिटाई गर्यो, रात्रिमा उठेर रोदन गर्नुहुन्छ पिताजीले। गोकर्णजीले सम्झाउनु भयो, पिताजी यहाँ को छोरो को बा, कसको सम्पत्ति कसको सुख, संसारमा सुख नाम गरेको पदार्थ छैन, सुख त भगवानको स्वरूप हो। त्यसो हुनाले जानुहोस् एकान्तमा, आफ्नो आत्माको कल्याणका लागि भक्ति साधनामा लाग्नुहोस् भनेर सुन्दर उपदेश दिनुभयो। आत्मदेव 60 वर्षको उमेरमा घरबाट निस्केर हिँड्नु भएको छ। अब आज बताइरहनु भएको छ सुतजी, हे ऋषि हो, जब आत्मदेवजी जानुभयो घरबाट निस्केर, यता त्यो धुन्धुकारीले यो नक्कली आमा धुन्धुलीलाई खुब पिटाई गर्न प्रारम्भ गर्यो। पितरी उपरते तेन जननी ताडिता वृषम क्व वित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत। कहाँ लुकाएको छ सम्पत्ति निकाल, होइन भने यही अगुल्टै अगुल्टाले हानेर मारिदिन्छु भनेर हातमा अगुल्टो लिएर धुन्धुलीलाई खुब पिटाई गर्यो। धुन्धुलीले विचार गरिन्, आखिर यो मेरो छोरो पनि त होइन, पापले यसलाई छोरो बनाइएको, यस्ता दुष्टका हातबाट मर्नुभन्दा किन आत्महत्या गरेर नमर्ने। सहन सकिनन्। रात्रिका समयमा उठिन् घरबाट, आँगनमा गहिरो कुवा, त्यो कुवामा फाल हानेर धुन्धुलीले प्राण त्याग गरिन्। पिताजी वनवासी हुनुभयो। यी आमा भनाउँदी एउटी पनि कुवामा फाल हानेर गइन्। यो दाजु भनाउँदो एउटा अति दुष्ट छ, यस्ता दुष्टका साथ बस्न सकिन्न भनेर तीर्थयात्राका बहानाले गोकर्णजीले घर छोडेर हिँड्नुभयो। उहाँका लागि के सुख के दुःख, को आफन्त को पराया, ज्ञानी हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो। जानुभयो उहाँ। यता धुन्धुकारीले त्यस घरमा 5वटी वेश्यालाई भेला गरेर राखेको छ। ती वेश्याहरूको भरण पोषणका लागि चोरी गर्न हिँड्छ, सबैलाई सताइरहेको छ। यति उग्र कर्म गर्यो यो दुष्टले, सबैलाई सताएर धेरै धेरै भेला गर्दै गयो। एक दिन वेश्याहरूले भने, हामीलाई खाना दिएर मात्र हुन्न, हामीलाई त लगाउने गहनाहरू पनि दिनुपर्छ। वेश्याहरूको इच्छा पुरा गर्नका लागि यो कामान्ध भएर सर्वत्र चोरीका लागि राति राति भड्किरहेको छ। गयो, धेरै भेला गर्यो, ल्यायो। एक दिन यी वेश्याहरू थिए घरमा, रात्रिमा यो कहीँ चोर्न गएको थियो। वेश्याहरूले सल्लाह गरे, दिदी हो, बहिनी हो, यसले यति धेरै चोर्यो, यति धेरै चोर्यो, एक दिन यो पक्राउ पर्यो भने तिमी हामी सबैले पनि जान पर्ने हुन्छ। त्यसो हुनाले हामी चाँडै भागौँ, जति सम्पत्ति यसले भेला गरिदिएको छ यसको बटवारा गरेर आफ्नो आफ्नो भाग लिएर भागौँ भनेर प्रस्ताव गरी एउटी वेश्याले। अर्कीले भने, यो दुष्ट यस्तो छ, हामीलाई पानीभित्र लुके पनि छोड्दैन यसले, यसलाई नमारिकन जाने हो भने। त्यसो हुनाले यसलाई पहिले मार्नुपर्छ अनि मात्रै हामी जानुपर्छ। सल्लाह भयो। रात्रिमा मध्यरात कटेपछि लखतरान भएर आएको छ धुन्धुकारी। वेश्याहरू योजनाबद्ध बसेका छन्। आउने बित्तिकै निदायो। एउटी वेश्याले उसका गलामा पास लगाएर, दाम्लो लगाएर कस्न लागि छटपटायो, चिच्यायो। अब अर्की वेश्या गएर उसका गोडामा थिच्छे, अर्कीले हातमा, अर्काले शिरमा, एउटी गलामा कसिरहेकी छे, आ गरेर चिच्याइरहेको छ। अर्की वेश्या गई नजिकै अज्ञानो धक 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 गर्दै गरेको त्यो आगो एउटा भाँडामा उठाई लिएर आए। आएर आ गरेर चिच्याउँदै गरेको धुन्धुकारीका मुखमा त्यो आगो लगाइदिई। बडा कष्टका साथ उसको प्राण गयो। अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गतः। तडपिँदै तडपिँदै समाप्त भयो यो धुन्धुकारी। यो राम्रो मरिसकेकै छैन। वेश्याले माथि टाढोबाट घिसट्दै लिएर आए। घरकै भित्र टाढोमुनि गहिरो खाल्डो खनेका छन्। यसको शिर तल बनाइदिए, गोडा माथि बनाइदिएर यसै उसै माथिबाट छोपिदिए, पुरिदिए। कसैलाई केही थाहा छैन, यो रहस्य कसैले जानेका छैनन्।
आज भो, भोलि भो, पर्सि भो, केही दिनसम्म धुन्धुकारीलाई गाउँमा नदेखेपछि गाउँ नै शून्य जस्तो भयो। यति दुष्ट थियो यो, बिहानै कुकुर समाएर गल्ली गल्ली हिँड्थ्यो, हातमा पास लिएर हिँड्थ्यो। सबैले आफ्ना घरका झ्याल ढोका सबै थुन्थे, धुन्धुकारी आयो, धुन्धुकारी आयो। आज 3-4 दिनबाट धुन्धुकारी देखिएको छैन। कसै सज्जनले वेश्याहरूलाई सोधिदिए, कहाँ जानुभयो धुन्धुकारीजी, देखिनुहुन्न नि आजकल। एउटी वेश्याले भनी, हामी पाँच पाँचवटी भयौँ, यहाँ बसेर कमाएकाले हामीलाई पुगेन, यस कारणले परदेश जानुभएको छ, एक वर्ष पछाडि म पैसा कमाएर आउँछु भनेर जानुभएको छ। यस्ता वेश्या स्त्रीको वाणीको विश्वास गर्न हुँदैन। हे ऋषि हो, बोलीमा मानव अमृत टप्किरहेको छ, त्यति मिठो हुन्छ, परन्तु वेश्याको हृदय भने छुराको धार जस्तो हुन्छ। सुधामयं वचो यासां कामिनां रसवर्धनं हृदयं क्षुरधाराभं प्रियः को नाम योषितां। यस्ता वेश्याका लागि को प्यारो र केवल सम्पत्ति मात्र। यसो भनिदिए यिनीहरूले। हे ऋषि हो, कसैले यस्ता वेश्याका वाणीमा विश्वास गर्छ भने त्यो अवश्य पनि दुःखी हुन्छ। अब सल्लाह छँदै थियो, सम्पत्ति 5 भाग लगाए, आज एउटी निस्केर हिँड्थे आफ्नो भाग लिएर। केही दिन पछाडि अर्की, फेरि केही दिन पछाडि अर्की, पाँचैवटी वेश्याहरू आफ्नो आफ्नो भाग लिएर गए। अब त्यो घर त खण्डहर जस्तो भयो। त्यो धुन्धुकारी जसले कुकर्म गरेको थियो, मृत्यु पनि यस्तो डरलाग्दो मृत्यु भयो। यो मृत्युका कारण महान प्रेत बनेको छ। वायुको रूप धारण गरेर यताउति विचार गरिरहेको छ, उडिरहेको छ। उसलाई जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ, भोक लाग्छ, प्यास हुन्छ, शरीर छैन, छटपटाएको छ। हा दैव, हा दैव, मैले गरेको कर्म, दुष्कर्मका कारण आज यो मैले भोगिरहेको छु। यो अनुभव पनि भएको छ उसलाई, तडपिरहेको छ, वायुका रूपमा उडिरहेको छ। धेरै समय बित्यो, जब त्यसले त्यस घरमा गाउँमा अलिअलि चाल गर्न थाल्यो, गाउँका सज्जनहरूलाई लाग्यो, हो धुन्धुकारी देखिँदैन, यसलाई वेश्याहरूले मारे होला, वेश्याहरू पनि देखिन्नन्, पक्कै पनि यसको दुर्गति भएको हुनुपर्छ। यही निश्चित गरेर सज्जनहरू तीर्थयात्राका लागि निस्कनु भयो गाउँबाट। संयोगले गोकर्णजीसँग भेट भयो। गोकर्णजीलाई सुनाइदिन्छन्, गोकर्णजी त्यो धुन्धुकारीलाई त वेश्याहरूले मारेका हुन सक्छन्, यस्तो यस्तो चाल गर्न थालेको छ। गोकर्णजीले विचार गर्नुभयो, जस्तो भए तापनि त मेरो दाजु हो, जतिसुकै दुष्ट होस्, यो अनाथ छ, यसका लागि गरिदिने कोही छैनन् भनेर गयामा गएर गोकर्णजीले धुन्धुकारीका नाममा श्राद्ध गरिदिनु भयो। जुन जुन तीर्थमा जानुहुन्थ्यो त्यहाँ त्यहाँ गएर तर्पण गरिदिने, श्राद्ध गरिदिने। समय बित्दै गयो। दक्षिणका उत्तरका सारा तीर्थहरू भ्रमण गरिसकेर गोकर्णजीले आफ्नो जन्मभूमिलाई सम्झनुभयो। भगवान श्री रामचन्द्रले लङ्का विजय गर्नुभयो। सुनै सुनले बनेको लङ्का भनिन्छ। जमिन पनि सुनको थियो भन्ने चाहिँ अर्थ होइन, हेर्नु, अत्यधिक सुन थियो भन्ने अर्थ मात्रै हो यो। समृद्ध लङ्का। लङ्का विजय गरिसकेपछि भगवान जसरी पनि त्यो लङ्कालाई भोग्न सक्नुहुन्थ्यो, भगवानकै हातमा त थियो नि त्यो। लक्ष्मणजीलाई अनायास भगवानले एक दिन भन्नुभयो, कतै भाइ लक्ष्मण यो लङ्कामा, सुनको लङ्कामा लोभिएर यतै बस्छु त भन्ने होइनन्। यो विचार गरेर भगवानले एकासी भन्नुभयो, लक्ष्मण यो सुनै सुनले बनेको लङ्का छ, तर मलाई यहाँ एक निमेष पनि बस्ने इच्छा छैन। मेरो हृदय त वहाँ खिचिरहेको छ, तानिरहेको छ मेरो जन्मभूमि अयोध्या जानका लागि। मेरो हृदय यो तडपिरहेको छ मेरी आमाहरूको दर्शनका लागि। मेरी आमा कौशल्या, आमा सुमित्रा, आमा कैकेयी, उहाँहरूका दर्शनका लागि म तडपिरहेको छु, कतिखेर पुगौँ जस्तो भइरहेको छ। जन्म दिने आमा अनि जन्मभूमि स्वर्गभन्दा पनि माथि बढेर हुन्छन्। भगवानले यही भन्नुभयो, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। भगवान श्री रामचन्द्रको वचन हो यो श्रीमद् वाल्मीकि रामायणमा। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि माथि हुन्छन्। लक्ष्मण, मलाई एक निमेष पनि यहाँ बस्न इच्छा छैन, म त अयोध्या जान चाहन्छु आमाहरूको दर्शनका लागि। जतिसुकै सन्त हुन्, जोगी हुन्, योगी हुन्, कोही नै किन नहुन्, यी दुई चिजले भने व्यक्तिलाई खिचिनिरहेको हुन्छ। एउटी जन्म दिने आमा, अर्को जन्मभूमि हेर्नु। एक दिन घुमाएर लिएर आउँछ। ज्ञानी हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो, तर पनि उहाँ जन्मभूमिलाई बिर्सन सक्नु भएन। आउनुभयो घरमा, साँझ साँझ परेको छ, घर खण्डहर जस्तो भएको छ। गोकर्णजी घरका बाहिर पिँढीमा यसै बस्नुभयो, सन्ध्या गर्नुभयो, आफूले गर्नुपर्ने केही अल्पाहार इत्यादि गरिसकेर साँझ टरेपछि यसो त्यही पिँढीमा लेट्नु भएको थियो विश्रामका लागि। विश्राम हुन लाग्यो, आँखा लाग्न लागे, निदाउन निदाउन लाग्दै हुनुहुन्थ्यो। अनेक अनेक चालहरू त्यहाँ देख्न थाल्नुभयो उहाँले। यसो हेर्नुहुन्छ, सकृन्मे सह सकृत हस्ती सकृच्च महिषो भवत् सकृत इन्द्रः सकृच्चाग्निः पुनश्च पुरुषो भवत्। यसो हेर्नुहुन्छ, उताबाट एउटा डरलाग्दो भेडो आउँछ। त्यो भेडो ढकढक ढकढक आवाज दिँदै दिँदै गोकर्णजी सुतेका नजिकै आँगनबाट उता कुनामा जान्छ, उतै हराउँछ। त्यो भेडो हरायो, कता गयो भनेर यसो हेरिसक्दाखेरि उताबाट लमक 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 गरेर हात्ती आउँछ। गोकर्णजीका नजिकबाट उता अर्कातिर जान्छ, ऊ हराउँछ। फेरि त्यतातिर हेर्दै हुनुहुन्छ गोकर्णजी, यसो हेर्दै हेर्दै हेर्दा हेर्दै एउटा ठुलो राँगो आयो, आएर गोकर्णजीका नजिक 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 नजिकबाट आवाज गर्दै गर्दै उता गयो, उता हरायो। त्यो पनि कता हरायो त्यो भनेर हेर्दै हुनुहुन्थ्यो। उताबाट एउटा राजा जस्तो आयो, हेर्दा देवता पनि जस्तो देखिन्छ त्यो। आयो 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 आयो, नजिक नजिक आयो, फेरि उता गएर हरायो। त्यो हराइसक्न नपाइकन उताबाट फेरि आगाको ज्वालो आउँछ गोकर्णजीका नजिकै, त्यो पनि उता गएर हरायो। फेरि हेर्दा हेर्दै एउटा मनुष्य जस्तो बन्यो। यस्तो डरलाग्दो विपरीत चेष्टाहरूलाई देखेर गोकर्णजीले त्यसलाई सोध्नुभयो, भन्त को होस् कस्त्वम् उग्रतरो रात्रौ कुतो यातो दशामिमां किं वा प्रेतः पिशाचो वा राक्षसोऽसीति संसनः। त को होस् यो रात्रिमा यस्तो उग्रता मचाउने, कसरी तेरो यस्तो दशा भयो? त प्रेत होस् कि पिशाच होस् कि अथवा ब्रह्म राक्षस होस्, को होस् त बता। उसले त सङ्केत मात्रै गरिरहेको छ, केही बोल्न खोजे जस्तो गर्छ, बोल्न सक्दैन, रुन्छ मात्रै रुन्छ मात्रै, केही केही सङ्केत सङ्केत गर्यो, बोल्न सकेन। ओहो, यसलाई तीर्थको जल अभिषेक गरिदिने भने बोल्छ होला भनेर तीर्थहरूबाट जल सङ्ग्रह गरेर लिएर आउनुभएको थियो। कमण्डलुमा हातमा जल लिनुभयो, त्यो प्रेतलाई लक्ष्य गरेर अभिषेक दिनुभयो। भन्त को होस्। अब त्यो त बोल्न सक्ने भयो। उसले भन्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। बाबु, म तिम्रै दाजु धुन्धुकारी हुँ, मैले आफ्ना दुराचारका कारण ब्रह्मत्व नाश गरेँ। मैले कति अपराध गरेँ जीवनमा, त्यसको कोही लेखाजोखा नै छैन। यति धेरै गरेँ, यति धेरै गरेँ, मैले मनुष्यहरूको हिंसा गरेँ, बालकहरूलाई मारेँ, अन्धहरूलाई मारेँ, पङ्गु गोडा टेकेर हिँड्न नसक्ने त्यस्तालाई पनि मैले मारेँ। यति नचाहिँदो गरेँ, यति गरेँ, अन्तिममा वेश्याहरूले मलाई यसरी मारिदिए बाबु। त्यसकारण म आज प्रेत बनेको छु, दुर्दशा भएको छ, वायुको रूप धारण गरेर म यताउति भड्किरहेको छु। गोकर्णजीले सोध्नुभयो, के खाएर बाँचेको छस्? त्यसले भन्यो, वाताहारेण जीवामी दैवाधीन फलोदयात। केवल वायु पान गरेर बसेको छु, आफ्ना कर्म अनुसार हुँदो रहेछ कर्मको फल। तिम्रै दाजु म धुन्धुकारी हुँ बाबु, तिमी भाइ हौ, कृपा सागर हौ, मलाई यस प्रेत योनिबाट बचाऊ, मुक्त गराऊ बाबु। रोयो त्यो त त्यो प्रेत। गोकर्णजीले भन्नुभयो, तेरा लागि मैले गयामा गएर पिण्डदान गरेँ विधानपूर्वक। त पिण्डदान गर्दा, गयामा श्राद्ध गर्दा पनि तेरो मुक्ति भएन।
बडा आश्चर्यको कुरा हो यो। गया श्राद्ध गर्दा पनि मुक्ति भएन भने अर्को उपाय मसँग केही छैन। किम विधेयम मया प्रेत, हे प्रेत भन्, मैले तेरा लागि के गरिदिनु पर्छ, कसो गर्दाखेरि तेरो मुक्ति हुन्छ बता। त्यो प्रेत धुन्धुकारीले भन्यो, बाबु एक पटक गया श्राद्ध गरेर मात्र होइन, 100 पटक गया श्राद्ध गरे पनि मेरो मुक्ति हुने छैन। यसका लागि अरू कुनै उपायको विचार गर, केही गरिदेऊ मेरा लागि। गोकर्णजीले भन्नुभयो, सयौं गया श्राद्ध गर्दा पनि तेरो मुक्ति हुँदैन भने मसँग अहिले कुनै उपाय छैन। जा आफ्ना थानकामा गएर बस, म केही विचार गर्छु, केही मलाई स्फुरण भएछ भने तेरा लागि गरिदिन्छु। आज्ञा दिनुभयो। अब त्यो प्रेत शान्त भयो। अब त्यस्ता उत्पातहरू देखिएका छैनन्। गोकर्णजी फेरि यसो सुत्नुभयो, तर आँखामा निद्रा छैन। ज्ञानी हुनुहुन्थ्यो नि, हेर्नु, मनमा खटपटी भएको छ रातभर, ओहो ओहो, जस्तो भए तापनि मेरो दाजु आज प्रेत भएछ, यति धेरै कष्ट भएछ यसलाई, यति पीडा भएछ, अब के गरी यसको मुक्ति होला। रातभर छटपटाएर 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 रात कट्यो, निदाउन सक्नु भएन। बिहान उठ्नुभयो, स्नान गर्नुभयो, सन्ध्यावन्दन गर्नुभयो, आफ्ना नित्यकर्ममा लाग्नु भएको थियो। गाउँका सज्जनहरूले देख्नुभयो गोकर्णजी आउनुभएको रहेछ, दौडेर आउनुभयो सबैजना, जो जो विद्वानहरू ज्ञानीहरू आउनुभएको थियो, वृद्धहरू। गोकर्णजीले अभिवादन गर्नुभयो, उहाँलाई पनि अभिवादन गर्नुभयो। उहाँहरूले रातभरिको त्यो घटना त्यसले तडपिनु भएको थियो। उहाँ पहिले सोध्नुभयो सज्जनहरूलाई, हजुरहरू विद्वान हुनुहुन्छ, योगनिष्ठ हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, शास्त्रलाई जान्नेवाला हुनुहुन्छ, बताइदिवक्स्योस्, मेरो दाजु त प्रेत भएको रहेछ, यसको मुक्ति के गरी हुन्छ बताइदिनु। सबैले शास्त्र पल्टाएर हेर्नुभयो, कसैले केही निर्णय दिन सक्नु भएन, केही बताउन सक्नु भएन। सबैले भनिदिनु भयो, गोकर्णजी लोकका साक्षी भनेका त भगवान दिवाकर हुनुहुन्छ, सूर्यदेवलाई सोध्नुहोस् के गरी मुक्ति हुन्छ भनेर। सबैका सल्लाह अनुसार मध्याह्न सन्ध्या गर्नुभयो गोकर्णजीले। अब सूर्योपस्थान गर्नुभयो, वैदिक मन्त्रोच्चारण गरेर आकाशमा सूर्यको रथको वेग रोकिदिनु भयो गोकर्णजीले र प्रार्थना गरेर भन्नुभयो, तुभ्यं नमो जगत साक्षिन् ब्रूहि मे मुक्ति हेतुकम। ए जगतका साक्षी, ए भगवान भास्कर, बताइदिनुहोस् यो प्रेतको मुक्ति के गरी हुन्छ। भगवान सूर्यले विलम्ब नगरिकन स्पष्ट रूपमा भनिदिनु भयो, श्रीमद्भागवतान मुक्ति सप्ताहं वाचनं कुरु। श्रीमद्भागवतद्वारा नै यो प्रेतको मुक्ति हुन्छ गोकर्णजी, यसका लागि सप्ताह वाचन गर्नुहोस्। आज्ञा भयो। सबैले सुन्नुभयो, सबैले भन्नुभयो, गोकर्णजी भगवान सूर्यको आज्ञा भयो, अब सप्ताह गर्नुपर्छ। आकाशमा सूर्यको गति रोक्नु भएको थियो मन्त्रद्वारा, अब गति छोडिदिनु भयो, भगवान सूर्य आफ्ना गतिमा जानुभयो। निर्णय भयो अब त्यो प्रेतको मुक्तिका निमित्त सप्ताहको आयोजन। सर्वत्र हल्ला भयो, गाउँ गाउँबाट सबै प्रकारका व्यक्तिहरू आएका छन्। कोही गोडाले राम्रोसँग टेक्न नसक्ने, कोही आँखाले देख्न नसक्ने, कोही बुद्धि कम भएका रोगी, त्यस प्रकारका व्यक्तिहरू पनि धेरै आएका छन्। अरू सज्जनहरू त सबै हुनुहुन्छ हुनुहुन्छ, देवताहरूलाई पनि विस्मय गराउने त्यस प्रकारको ठुलो सभा हुन लाग्यो त्यहाँ। ओहो के हुन लाग्यो पृथ्वीमा भनेर आकाशमा देवताहरू विमानमा आएर हेरिरहनु भएको छ। विशाल सभा प्रारम्भ भयो, व्यासपीठ तयार भएको छ। गोकर्णजी व्यासपीठमा विराजित हुनुभयो। अब सप्ताहका अङ्गहरू प्रारम्भ भएका छन्। अब त्यो प्रेत यताउति यताउति दौडिरहेको छ, वायुको रूप धारण गरेको छ। कहाँ बसौँ कहाँ बसौँ, कहीँ पनि त अडिन सक्दैन, त्यो हावा न हो। अब हेऱ्यो व्यासपीठका दक्षिण पश्चिम कोणमा एउटा सात आँखा भएको बाँस यसरी लट्किएको, जमिनभन्दा अलि माथि यसरी झुन्डिएको उसले देख्यो। त्यो सात आँखे बाँसको मुनिपट्टि ढुङ्ग्रो छ, अनि 1 2 3 4 5 6 7 माथिपट्टि त्यहाँ ढुङ्ग्रो छैन। त्यस्तै एउटा आँख, सात आँखा भएको बाँस देखेर त्यो वायु, त्यो धुन्धुकारी आएर त्यो तलका त्यो छिद्रबाट भित्र प्रवेश गर्यो। जो सप्ताहमा राखिने सात आँखे बाँस हुन्छ नि, धेरैतिर प्राय यसरी गाडेर राखेको चलन देखिन्छ हामीले, परन्तु त्यो विधान होइन। हेर्नु, त्यो गाड्न हुँदैन त्यो बाँसलाई।
त्यो गाडिसकेपछि त्यो प्रेतात्मा कहाँबाट प्रवेश गर्ने र? यसको त कामै त्यही हो। त्यसकै लागि राखियो कि हाम्रा कुलमा कोही त्यस्ता अवगति भएर गएका छन्, ती प्रेत ती वायुको रूप धारण गरेका छन्, तिनीहरूलाई आवाहन गर्ने ठाउँ भनेकै तलको त्यो ढुङ्ग्रो हो। त्यहाँ आएर बसोस्, त्यहाँ बसुन्। त्यहाँभित्र बसिसकेपछि फेरि बाहिर वायु चल्दा पनि तिनीहरू डगमगाउँदैनन्, त्यहाँ ढुक्कसँग बस्न सक्छन्। त्यसका लागि त्यसकारण त्यो सात आँखे बाँसलाई गाड्नु हुँदैन, त्यो गाड्नु ठिक छैन, विधि विरुद्ध हो। अब कतिले भन्नुहुन्छ भने 8-9 आँखाको बनाउने, भित्र गाड्ने, 7 आँखा बाहिर पार्ने, यो त झनै विधि विपरीत हो। किनभने 7 आँखाभन्दा बाहिर माथि शास्त्रले राख्न दिँदैनन् त्यो बाँसलाई। अनि जमिन मुनि 2 आँखा गाड्ने, माथि चाहिँ यसो गिरमेटले प्वाल बनाइदिने, त्यहाँबाट छिर्छ भन्ने कसै कसैको तर्क पाइन्छ। त्यो गिरमेटले त्यो छिद्र बनाइसकेपछि त्यसलाई चोट लागेको बाँस भनिन्छ। हेर्नु, विधि विपरीत। त्यस्तो बाँसमा पूजा गरिन्न। त्यसकारणले अरू कुनै चिजको आडमा त्यो 7 आँखे बाँसलाई जमिनभन्दा अलिकति माथि राख्नुपर्छ, मुनिपट्टिबाट आवाहन गरिनुपर्छ। यो शास्त्र विधान हो। आज यहाँ यसै गरिकन बसेको छ त्यो प्रेत। तन्मूल छिद्रमाविश्य श्रवणार्थं स्थितो ह्यसौ वातरूपी स्थितिं कर्तुम अशक्तो वंशम आविशत। वायुको रूप धारण गरेको हुनाले त्यो 7 आँखे बाँसका तलको ढुङ्ग्राबाट प्रवेश गर्यो। 7 आँखा पुरा भइसकेपछि माथिपट्टि फेरि त्यो आँखोदेखि माथि फेरि त्यहाँ छिद्र हुनु हुँदैन, ढुङ्ग्रो हुनु हुँदैन, त्यो आँखामा मिलाएर त्यो बाँसलाई काटिएको हुनुपर्दछ। यो दक्षिण पश्चिम कोणमा त्यहाँ कुलमा अवगति भएका त्यस्ता वायु रूप धारण गरेका पितृहरूको आह्वान गरिन्छ। आएर बस्यो त्यो धुन्धुकारी त्यो प्रेत त्यहाँ। अब यता सप्ताह प्रारम्भ गर्ने बेला भयो। सप्ताह गर्नका लागि पहिले त सङ्कल्प गर्ने व्यक्ति चाहियो, कर्मपात्र बनाउनु पर्यो, दियो बाल्न पर्यो, पूजा गर्न पर्यो, कोही कर्ता त चाहियो अवश्य। अब कसलाई कर्ता बनाउने, कोही त छैनन् घरमा, भएको दाजु प्रेत भइरहेछ, के गर्ने अब? त्यहाँ आएका जति सज्जनहरू हुनुहुन्थ्यो, भक्तहरू हुनुहुन्थ्यो, ती भक्तहरूका माझमा त्यस गाउँमा बस्ने एकजना वैष्णव हुनुहुन्थ्यो, ब्राह्मण। त्यस्ता ब्राह्मण वैष्णवलाई मुख्य यजमान बनाएर वरण गर्नुभयो गोकर्णजीले। वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्प्य सः प्रथम स्कन्धतः स्पष्टम् आख्यानं धेनुजो करोत्। उहाँलाई मुख्य यजमान बनाइसकेपछि अरू श्रोताहरूलाई सबैलाई यथोचित स्थान दिनुभएको छ, सबै बस्नुभयो। अब कथा प्रारम्भ भयो। पहिलो दिनको साँझ कथाको विश्राम गर्ने समयमा एउटा आश्चर्य घटना भयो। हे ऋषि हो, जुन बाँसमा आएर त्यो प्रेत बसेको थियो, त्यो बाँसको सबैभन्दा तलको आँखो चट चट आवाज गरेर फुट्यो पहिलो दिन। दोस्रो दिन दोस्रो आँखो, तेस्रो दिन तेस्रो आँखो, 7 दिनमा त्यो बाँस दुई कप्टेरा भएर फुट्यो, पट्ट फुट्यो। त्यहाँबाट दिव्य सुन्दर भगवत पार्षद जस्तो स्वरूपका शङ्ख चक्र गदा पद्म धारण गर्ने, पीताम्बर लगाएका, किरीट कुण्डल लगाएका त्यस्ता मुक्त बनेका धुन्धुकारी त्यहाँबाट प्रकट भए। भक्तवत्सल भगवानको, श्री भागवत भगवानको।
जय हो, जय हो। वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। पूर्व पश्चिम उत्तर दक्षिण खोजे तर कहीँ पनि भेटिन वृन्दावनमा गौ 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 वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, ए भनिदेऊ न को जालैमा जेलियौँ भोग विलासमै, भोग विलासमै यो जीवन बितायौँ। वृन्दावनमा गौ, वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, ए भनिदेऊ न कृष्णजी तिमी कहाँ छौ। तिमी बिना कोही छैन सहारा, बिना दर्शन बिना दर्शन बग्यो आँसु धारा। वृन्दावनमा गौ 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 गौ, वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, ए भनिदेऊ न कृष्णजी तिमी कहाँ छौ। भरोसा छ अन्तिम समयमा नफसाउन, नफसाउन मायाको जालैमा। वृन्दावनमा गौ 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 गौ, वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ। वृन्दावनमा गौ, भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ, ए भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को यसरी 7 दिनसम्म सप्ताह अनुष्ठान पुरा गर्ने बित्तिकै प्रेत बनेका धुन्धुकारी मुक्त बने, भगवानका पार्षद जस्ता बनेका छन्, तुलसीको माला लगाएका छन्।
जय हो, जय हो।
भगवानको जस्तै श्यामलो वर्ण छ, घनश्याम मुकुट कुण्डलले सुसज्जित छन्। आएर व्यासपीठमा भएका गोकर्णजीलाई प्रणाम गर्छन् अनि हात जोडेर भने, त्वयाहं मोचितो बन्धो कृपया प्रेत कस्मलात्। भाइ, कृपा गरेर मलाई यो प्रेत योनिबाट तिमीले छुटकारा दिलायो। धन्य हो भागवती कथा जसले प्रेत पीडालाई नाश गरिदिने। सप्ताह पनि धन्य, भगवान श्रीकृष्णको लोकलाई प्रदान गर्ने। अब ती मुक्त बनेका धुन्धुकारीले श्रीमद्भागवत सप्ताहको र भागवती कथाको महिमा गान गरिरहेका छन्, सबै सुनिरहेका छन्। जब भागवतको ध्वनि हुन लाग्दछ, भागवतका शब्दहरूको गायन हुन लाग्दछ, देहमा भएका सारा पापहरू काँप्न लाग्दछन्। अब हाम्रो मृत्यु हुने भयो, हाम्रो प्रलय हुने भयो भनेर। भर्खरै गरिएको पाप होस्, पुरानो पाप होस्, सानो होस्, ठुलो होस्, मन वचन कर्मबाट भएका जस्ता सुकै अपराध पनि जसरी ठुलो अग्निकुण्डमा आगो दन्किरहेको छ भने त्यहाँ काँचो लकडी लगाउँदा पनि जलेर खरानी गराइदिन्छ त्यो अग्निले। उसै गरी सप्ताह अग्निमा सबै प्रकारका पापहरू सबै खरानी हुन्छन्। यस भारतवर्षमा ज्ञानीहरूले देवताका सभामा यही एउटा निर्णय गरिदिनु भएको छ, अकथा श्राविणाम पुंसाम निष्फलम जन्म कीर्तितम। यति सुन्दर मानव देह प्राप्त गरेर यस्तो पुण्यभूमिमा जन्मिएर पनि भागवत सुनेको छैन भने त्यसको जन्म निष्फल भयो। मोहले, अज्ञानका कारण यो रक्षित यो शरीर, यसलाई बलियो बनाइएको छ, सबै बनाइएको छ, तर यो शरीर कहिलेसम्म टिक्ने भन्दा जति उसले प्रारब्ध लिएर आएको छ। यस्तो अद्भुत, यस्तो नश्वर शरीर पाएर पनि व्यक्तिले यसको मूल्य नबुझेर भगवानको कथा सुन्दैन भने उसले जीवन व्यर्थ बितायो। शरीरमा के छ? हाड एक स्तम्भ खाँबा जस्ता भएर छन्, नसाका बन्धनहरू छन्, मांस र रगत लेपिएको छ, चर्म शरीरमा ढाकिएको छ। हेर्दाखेरि बाहिरबाट हेर्दा यो छालाले ढाकिएको हुनाले सुन्दर जस्तो पनि लाग्दछ, परन्तु यो मल र मूत्रको एउटा भाँडो हो, दुर्गन्धी हो, यसमै बुढ्याइले छुन्छ। यही शरीरमा आएपछि शोक हुन्छ, यही शरीरमा गलन हुन्छ, विगलन हुन्छ। यो रोगको मन्दिर हो। दुष्पूरम दुर्धरम दुष्टम सदोषम क्षणभङ्गुरम। कहिले पनि यसलाई भर्न सकिँदैन। हेर्नु, भर्नै नसकिने एउटा धोक्रो हो यो। 3 घन्टा अगाडि अब भयो भनेर पुरा पुरा भरिदिनु, 3 घन्टा पछाडि फेरि त्यति नै चाहिन्छ। फेरि हाम्रा द्रोणा स्वामीले जस्तो आइटम आइटम भन्दै खुवाउने हो भने त्यो त भरिएको भाँडो पनि फेरि खुल्छ। हेर्नु, त्यस्तो यो कहिले नभरिने कहिले नपुर्ने यस्तो भाँडो हो यो। अब हेर्नु, दोष कति हो कति यसमा, क्षणभङ्गुर छ, अहिले बोल्दै गरेको अहिले छैन। यो शरीर अन्तिममा शरीर छुटेपछि किराले खाइदियो भने किराको विष्ठा बन्छ, आगो लगाइदियो भने खरानी बन्छ। यति नै त हो नि यसको जम्मा जम्मी परिणति। त यस्तो शरीर पाएर पनि व्यक्तिले अब फेरि संसारमा नआउनु पर्ने केही गर्न पर्ने होइन र? अवश्य गर्न पर्दछ। प्रातःकाल बनाएको भोजन अलिकति गर्मीका दिनमा साँझमा खाइ नसक्ने गरिकन सड्दछ, त्यो दुर्गन्ध आउँछ त्यो अन्नबाट। अनि त्यही अन्नका रसले बनेको शरीर, यो शरीर चाहिँ मेरो नित्य छ, फलानु मर्यो त्यो मर्यो म चाहिँ मर्दिनँ, अहिले मर्ने बेला भएको छैन भन्नु कहाँसम्मको मूर्खता हो। बिहान पकाएको अन्न बेलुका खाइ नसक्ने गरिकन गनाएको हुन्छ, त्यही अन्नको रसले बनेको शरीर होइन र यो। तदीय रस सम्पुष्टे काये का नाम नित्यता, यसमा नित्यता भन्ने के छ र? ओहो, यो मानव शरीर प्राप्त गरेर केवल जन्मियो अरे, हो जन्मियो अरे, साइलाको छोरो जन्मियो अरे, 70-80 वर्ष अगाडि त्यसो भने, अब पछि पछि होइन होइन यो साइलाका बाह गए अरे गए अरे, त्यति भन्नका लागि मात्र यो मानव देह आएको होइन। यो त्यसैका लागि मात्र यो शरीर हो भने त यो शरीर कस्तो हो? बुद्बुदा इव तोयेषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवणवर्जिताः। एउटा पोखरीमा पानी भएका ठाउँमा पनि माथिबाट पानी पऱ्यो भने के हुन्छ? त्यो पानीमा फोको उठ्छ। त्यो फोको किन उठ्यो भन्दा फुट्नलाई मात्रै उठ्यो। हेर्नु, उठ्यो अरे भनिसक्दा फुटेको हुन्छ, उठ्यो भन्दा फुट्यो। मानव देह प्राप्त गरेर जन्मियो अरे अनि मर्नका लागि मात्रै जन्मियो अरे मर्यो अरे, यति हो भने त्यो पानीको फोको त्यसको जीवन र यसको जीवनमा कति पनि अन्तर छैन, कोही सारै छैन। त्यसै गरी मच्छड तपाईँ हामी सबैले जानेका छौँ। मच्छडले के गर्छ अरे भने अब बेलुकी पख भयो, सूर्य पहेँला पहेँला हुन थालेपछि आफ्ना घरका परिवारका सदस्यहरूलाई सबैलाई बोलाएर एउटा मिटिङ गर्छ मच्छडले। हेर्नु, छोरी बोलाउँछ, ज्वाइँ बोलाउँछ, भान्जो बोलाउँछ, छोरो श्रीमती नाता नाला सबलाई बोलाउँछ। हेर्नु, मच्छडले बोलाएर एउटा विशेष मिटिङ गर्छ, घर सल्लाह। के भन्छ अरे भने, हेर अब म त जाँदैछु आफ्नो ड्युटीमा, तिमीहरूले पनि जानै पर्छ, जानुपर्छ, फर्केर आइन्छ भन्ने त कोही ग्यारेन्टी छैन। किनभने हाम्रो टोकाइ र मनुष्यको ठोकाइ ठ्याक्कै मिल्ने छैन। टोकिसक्दा ठोकिसक्यो, ठोकिसक्दा गइसक्यो, बाँचेर आउँछु त कोही ग्यारेन्टी छैन। हाम्रो फेरि भरे भेट हुन्छ भन्ने ठेगान छैन। भाग्यले कथञ्चित बाँचिएछ भने पनि कोही कोही बाँचिएला, अब फेरि भेट हुँदैन होला। अब आज यति नैमै अब बिदाबारी हौँ भनेर छुट्टिने बेलामा खुब रुन्छन् मच्छडहरू। हेर्नु, त्यस कारणले सूर्यास्त हुनुभन्दा अगाडि त्यो मच्छडको आवाज सुनिन्छ नि, हेर्नु, त्यो वियोगमा रोएका तिनीहरू। यी बताइरहनु भएको छ भागवतकारले। यसरी रोदन गर्छ, यसरी रोदन गर्छ मच्छडले कि फेरि अब जीवनमा फर्केर आउन भेट होला जस्तो छैन, भेटिन्न।
गयो, अब कोही बाँच्यो भने भेट भयो, नभए त गयो त्यो। त्यसकारणले हेर्नु, यो मच्छडको जीवन के का लागि भन्दा, किन मच्छड भयो भन्दाखेरि प्याट्ट पड्किएर मर्नकै लागि। मशका इव जन्तुषु, संस्कृतमा मशक भनिन्छ मच्छरलाई। त मानव जीवन पनि यत्तिकै बन्यो भने जन्मियो अनि फेरि मर्यो अरे, गर्नुपर्ने केही पनि गरेन। कर्तव्य बोध गर्नका लागि कथा नै सुन्नुपर्छ। हेर्नु, मैले गर्ने के हो भनेर वास्तविकता जान्नका लागि। त उही जन्मिएको थियो, अब केही सुन्दैन, अब फेरि मर्यो अरे। मच्छरको जीवन र यसका जीवनमा कुनै अन्तर छैन। त जन्मियो मर्नकै लागि मात्रै। यो बाँस जड, यस्तो जडको शुष्क बाँस, यसको गाँठो त भगवानका कथाले फुट्यो छुट्यो भने यो हृदयको ग्रन्थि, अहंकार र ममकारको ग्रन्थि यो छुट्दैन, अवश्य पनि टुट्छ नि। कथा चित्त लगाएर सुन्नुपर्छ। यसरी ती मुक्त बनेका धुन्धुकारीले श्रीमद् भागवतको महिमा सुनाइरहेका थिए। सबैले देख्दा देख्दै त विशाल सभा कथा सुन्नका लागि आएका सबैका बीचमा आकाश मार्ग गरेर भगवानका पार्षदहरूले दिव्य विमान लिएर आउनुभयो, ज्योतिर्मय विमान। विमान राख्नुभयो। भगवानका पार्षदहरू ती मुक्त बनेका धुन्धुकारीलाई सम्मानका साथ त्यो विमानमा विराजमान गराउनुहुन्छ। सबै हेरिरहेका छन्, छक्क परिरहेका छन्। व्यासपीठमा आउनुभएका गोकर्णजीलाई बडा आश्चर्य लाग्यो। भगवानका पार्षदहरूलाई प्रणाम गरेर भन्नुभयो, मेरा त यहाँ हजारौँ लाखौँ श्रोताहरू छन्, सबैले भागवत नै सुनेका हुन्, त यिनीहरूका लागि विमान आएन, एउटा यो धुन्धुकारीका लागि मात्रै विमान कसरी? सबैले त भागवतै त सुनेका हुन् नि, यी सबैको मुक्ति हुनुपर्ने हो। आज एकको मात्रै मुक्ति भयो, यसरी फलमा भेद गर्न पाइन्छ र? कथा त सबैले कथै सुनेका त हुन्। फलभेदः कुतो जातः प्रब्रुवन्तु हरिप्रियाः। किन यो फलमा भेद भयो, किन धुन्धुकारीको मात्रै मुक्ति भयो बताइदिनुहोस्। भगवानका पार्षदहरूले भन्नुभयो, गोकर्णजी सुन्नुहोस्, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः, श्रवणं तु कृतं सर्वैः न तथा मननं कृतम्। व्यक्तिले जसरी सुनेको छ फल पनि त्यस्तै पाउने हो। श्रवण अनुसार फलमा पनि भेद हुन्छ। तपाईँका यी तमाम श्रोताहरूले सबैले सुन्न त सुने, तर कसैले मनन गरेनन्। हिजो सुन्नुभएको थियो नि, सुन्नु, उन्नु, गुन्नु, गर्नु अनि मात्रै तर्नु, 5 कक्षा। तपाईँका यी श्रोताहरूले केही गरेनन्, मनन गरेनन्, केही गरेनन्, खालि सुनिदिए। त्यसकारणले यिनीहरूको मुक्ति भएको छैन, यिनीहरूको मुक्ति हुँदैन अहिले। तर यो प्रेतले त केही नखाइकन, केही नपिकन 7 दिनसम्म 7 रातसम्म उपवास गरेर चित्त लगाएर भागवत सुन्यो। त्यति मात्र होइन, आफूले गरेका जन्मभरका अपराधहरूलाई सम्झ्यो, पश्चाताप गर्यो। पश्चाताप सबैभन्दा ठुलो प्रायश्चित्त हो। हेर्नु, पापको आफूले गल्ती गरिसकेपछि पश्चाताप हुन सक्यो भने त्यसको प्रायश्चित्त हुन्छ। यसरी चित्त लगाएर सुन्यो, यसले यसरी चित्त लगाएर सुन्यो, त्यसकारणले आज यसको मुक्ति भएको छ। तपाईँका श्रोताहरूले त्यसरी सुनेनन्। भगवानका पार्षदहरूले भन्दै जानुभयो, अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतो मन्त्रो व्यग्रचित्तो हतो जपः। कुनै ज्ञान दृढ बनेको छैन, त्यसलाई स्थिर गरिएको छैन भने त्यो ज्ञानले काम दिँदैन। त्यसै गरी सुन्न त बसियो, मन चाहिँ कहाँ छ कहाँ छ होइन। भजन गाउँछन् नि, भजन गाउन बस्छु यहाँ मन छ कता कता। त भजनमै त मन छैन भने कथामा त झनै हुँदैन। कमसेकम भजनमा त नाच्नका लागि पनि मन हुन्छ अलिअलि। त प्रमादले सुन्यो, असावधानीले सुन्यो, त्यो सुनाइले पनि काम काट्दैन। त्यसै गरी गुरुले मन्त्र दिनुभयो, तर त्यो मन्त्रमा सन्देह भयो, खै गुरुले मन्त्र त सुनाए, काम गर्छ कि गर्दैन, गर्छ कि गर्दैन भन्यो भने त्यो सन्दिग्ध मन्त्रले पनि काम दिँदैन। जप गर्न बसेको छ, झोलीमा हात लगाएको छ, चित्त अत्यन्तै व्यग्र छ हेर्नु, कहाँ गएर कसलाई पिट्दैछ कि, कसलाई गाली गर्दैछ कि, कसलाई चिथार्ने हो कि, कसले दुःख दिएको छ। त्यो जो दुःख दिनेवाला हुन्छ नि, जप गर्ने बेलामा त्यो दुःख दिँदै गरेका व्यक्तिको अनुहार चाहिँ झलझल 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 आउँछ हेर्नु। त्यतिखेर फुर्सद हुँदो रहेछ, त्यो आइहाल्छ। हामीलाई गुरुजीले बताउनुहुन्थ्यो, जब जप गर्न बस्यो मन कहाँ र कहाँ दौडिन्छ नि, हो अब जपमा मन लाग्यो, जप लाग्न थाल्यो भन्ने जान। अरे यो त कस्तो कुरा भयो, जप गर्दा मन दौड्यो भने कसरी जप लाग्यो गुरुजी भन्नुभयो। जब जप गर्न लाग्छ साधकले, त्यो जप गर्न लाग्दा मन किन भागेको भने अब यो मन त दुष्ट छ नि त, यो वासनाको पिण्ड हो, अब मेरो धुलाई हुन्छ, मेरो पिटाइ हुन्छ भने डरले भागेको हो नि, त्यो उता उता भागेको हो, जप लागेको हो। त्यो मन भाग्यो भने के जान्नु? जप लाग्यो भनेर जान्नु। भक्तवत्सल भगवानको। त्यसरी व्यग्र चित्त भएर जपेको जपले पनि काम दिँदैन। अवैष्णवो हतो देशो हतम श्राद्धम अपात्रकम हतम अश्रोत्रिये दानम अनाचारम हतम कुलम। जुन गाउँमा एकजना पनि वैष्णव बस्नु भएको छैन, भगवान श्री विष्णुको एउटा मन्दिर छैन कहीँ, राम मन्दिर, कृष्ण मन्दिर, नारायण मन्दिर कुनै छैन भने त्यस्ता गाउँमा बस्नु हुँदैन। हेर्नु, जीवनमा वैष्णव जनको सङ्गत गर्नुपर्छ, त्यस्ता भगवानको देवालय भएका गाउँमा बस्नुपर्छ। अवैष्णवो हतो देशः। त्यसै गरी श्राद्धमा भोजन गर्नका लागि बोलाइयो ब्राह्मणलाई। ती ब्राह्मण गडबड छन्, अपात्र छन् भने तिनमा गरिएको श्राद्ध पनि काम लाग्दैन। हेर्नु, सुन्दाखेरि त अलिअलि अटपट अटपट लाग्छ कि लाग्न चाहिँ, तर अलिअलि सुन्नु होला। श्राद्ध गर्दा अथवा पूजा गराउँदा ब्राह्मण शुद्ध हुनुपर्छ, आचारयुक्त हुनुपर्छ। यो त सबैले मान्ने कुरा हो। पवित्र भएका पूज्यलाई मात्रै पूजा गर्ने हो, खराब आचार भएकालाई पूजा गर्न हुँदैन। अब ब्राह्मण छन्, श्राद्ध गराउन आउँछन्, पूजा गराउन आउँछन्, आधा घन्टा एक घन्टामा एउटा अगरबत्ती सल्काउँछन् उनी, मुखमा अगरबत्ती सल्काउँछन्, सल्काउँदैन यसरी। त यस्ता ब्राह्मणलाई पूजा गर्न हुँदैन, श्राद्धमा पूजामा लगाउन हुँदैन। हेर्नु, त्यसै गरी आधा घन्टा एक घन्टा पौने घन्टा भएपछि बेला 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 फेरि यसो चटनी पनि लिँदै गर्ने ब्राह्मण हुन्छन् कोही। हेर्नु, यिनलाई त झन् लगाउन हुँदैन। अब अर्को एउटा बाटो भएर सोध्छ फेरि, होइन गुटका त शुद्ध हो नि गुटका। त गुटका किन भनेको थाहा छ तपाईँहरूलाई? यसको रहस्य पनि जान्नुपर्छ है। गुटका भनेको नि त गुटका खानेलाई गुट्के गुट्के भन्छन् के? के भन्छन् अरे? गुट्के भन्छन्। त्यही भन्ने हो नि त, होइन? त्यही त हो नि नेपालीमा भन्दा। रामलाई रामै भने जस्तै गुटका खानेलाई के भन्ने? गुड्के भन्ने। गुड्केश गुड्के भन्नुपर्छ। किन त गुड्के भनेको भने लौ हेर हेर यी बाहुन भर बाहुन भर यी गुड्केका हेर त गुड्केका, अब गुड्किँदै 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 यी त गए त मामा घरतिर। अब यी त गुड्किँदा गुड्किँदै जाने भयो यमराज कहाँ। त्यस कारणले यी के हुन्? गुड्के हुन्, गुड्के। किन गुड्के अब यिनी गए, गुड्केपछि त जान्छ नि। त्यस कारणले गुड्केलाई पनि न पूजामा न श्राद्धमा केमा बोलाउनु हुँदैन। अरू त भनिरहनै पर्दैन, तपाईँहरू सबै जान्ने हुन्छ। किन हुँदैन? शास्त्रले त रौरवम नरकम व्रजेत, यस्तालाई पुज्ने त्यस्ताका पितृ पनि नरक जान्छन्, त्यो कर्ता पनि नरक जान्छ, बाहुन पनि नरकै जान्छ भनेर बताउनु भएको छ। अब नरक पितृलाई पठाउनका लागि श्राद्ध गर्नु त्यो त छोराले त्यो त गर्न हुँदैन नि, हुन्छ र? बाबामा नरक जाउन् भनेर श्राद्ध गरिन्छ र? गरिँदैन। होइन गुरु पुज्दा पुज्दा ल्याएको पुस्तै पुस्ताका हुन् क्या, हाम्रा कुलका गुरु कहाँ छोड्न हुन्छ र? बलिले हेर्नु दैत्य कुलका त्यस्ता शुक्राचार्यलाई छोडिदिए, खबरदार विष्णुलाई दिन्छस् भन्दाखेरि पुस्तौँ पुस्ताका दैत्य गुरुलाई बलि महाराजले छोडिदिनु भयो, तपाईँ हाम्रो त के कुरा हेर्नु। अपूज्यलाई पुज्नु हुँदैन, श्राद्धमा त्यस्ता अपात्रलाई भोजन गराउन हुँदैन। शास्त्रले भने नरक जान्छौ नरक जान्छन्, त्यो त ठिक छ, त्यो मात्र होइन व्यवहार पनि हेर्नु होला। त्यो खैनी खाने मान्छेले प्रत्येकचोटि खैनी खाँदा हात धुन्छ कि धुँदैन भन्नु त?
धुँदैन नि। खैनी खाएर हात धुनुपर्छ भन्ने बुद्धि भएकाले त खैनी जीवनमा खाँदै खाँदैन। हेर्नु, छातीमा हात राखेर सोच्नुहोस्, अप्रिय लाग्न सक्छ तपाईँहरूलाई। खैनी पटक पटक खैनी खाँदाखेरि धारो खोलेर हात धुन जानुपर्छ भन्ने बुद्धि भएको व्यक्ति, त्यस्तो बुद्धि भएको व्यक्तिले खैनी कहिल्यै खाँदैन। हेर्नु, बुद्धि सुइठाएकाले खान्छ नि त। पञ्चामृत खाएर चाहिँ हतार हतार धारो खोज्दै हिँड्छ। हेर्नु, पञ्चामृत खाएर भगवानको तीर्थ लिएर खोइ धारो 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 खुद कुद्छ। हेर्नु, पटक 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 खैनी माडेर मुखमा लगाएर गरेर फ्याँकेर जान्छ कोही हात धुनलाई? कोही जाँदैन। सम्झिनु। अब त गुरुले के गरे, अघि त्यो खैनी मोलेर खैनी मुखमा लगाए त्यही औँलाले, अथवा अघि खैनी यसो गरेर निकालेर फ्याँके। कर्ता के गर्दैछन्? बालाई दिने पिण्ड बनाउँदैछन्। पिण्ड बनाइसके, किनभने पिण्ड बनाउन्जेल एकछिन फुर्सद हुन्छ, त्यही फुर्सदमा हो खैनी खाने, अरू बेला त आउँदैन। पिण्ड उठाउने बेला भयो, यजमानलाई भन्छन् पिण्ड उठा, पिण्ड उठायो। अब कर्मपात्रको पानी हालिदिनुपर्छ, अलिकति त्यहाँ जल हालिदिनुपर्छ। जजमानको हातमा त पिण्ड, गुरु अघि यसो गरेर खैनी फ्याँकेको हात चप्लक्कै कर्मपात्रमा चोबेर तरक्कै त्यो पिण्डमाथि त्यही हालिदिन्छन्। अब भन्नुहोस्, तपाईँका बाले पिण्ड खाँदैछन् कि के खाँदैछन्? अब जान्छन् ती कहाँ कहाँ जान्छन् त? तपाईँले गरेको श्राद्धको के अर्थ भयो? त्यसै गरी चुरोट खाने हात धुन जान्छ? त्यति मात्रै होइन। हेर्नु, खैनी खानेले त के खाँदैन। हेर्नु, तपाईँहरूलाई भन्नु होला कति गाली गरे गुरुले भन्ने, जति लागे पनि तपाईँहरू सुनि चाहिँ रहनु, धैर्य नगुमाउनु। आफैले अहम मम भन्नुहोला। शौचालय गरेर आएर पिसाब फेरेर आएर पनि त्यसले हात धुँदैन, नधोइकन के गर्छ? खैनी बनाउँछ। त पिसाब फेरेर आएर हात नधोई बनाएको मडुवा खैनी अर्को आएर ले ले मलाई अलिकति भनेर त्यहाँबाट निकालेर खान्छहरू। अनि आफूलाई के मान्छ? सभ्य मान्छ त्यो व्यक्ति, म जस्तो सभ्य कोही छैन भन्छ। कति सभ्यता त्यसको। सम्झिनु त एकचोटि, तपाईँ के खाँदै हुनुहुन्छ, के खुवाउँदै हुनुहुन्छ, गडबड छ है कुरा। त तपाईँ त के खानुहुन्छ, कता खुवाउनुहुन्छ, तर कमसेकम ब्राह्मण चाहिँ नल्याउनुहोस्, किनभने तपाईँका बाले पनि त्यही खान्छन्, तपाईँ जे खाँदै हुनुहुन्छ, पिण्ड खाँदैनन्। त्यसकारणले यहाँ बताउँदै हुनुहुन्छ हतम श्राद्धम अपात्रकम, शास्त्रको कुरा तपाईँहरूलाई भनेको हो। त्यो श्राद्ध नष्ट हुन्छ, पितृहरू नष्ट हुन्छन्। त्यसकारणले देवकर्ममा पितृकर्ममा यसरी आचार नगर्ने त्यस्ता ब्राह्मणहरूलाई ल्याएर भोजन गराउनुहुन्न, पूजन गर्नुहुन्न, वरण गर्नुहुन्न। हतम अश्रोत्रिये दानम अनाचारम हतम कुलम। वेद नपढेकालाई दान गर्नुहुन्न, वेद पढेकाले मात्रै हो। हेर्नु, वेदका मन्त्रहरू उच्चारण गर्छन् शुद्धसँग, गायत्री जप गर्छन्, भगवानको नित्य सेवा गर्छन् भने उनीहरूमा त्यो तेज बढेको हुन्छ। बलेका अग्निमा केही हालिदिनुहोस्, त्यसले जलाएर खरानी बनाउँछ। धिपधिप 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 गर्दै गरेकामा घिउ खन्याउनु भयो भने पनि त्यो निभ्छ। हेर्नु, त्यसकारणले त्यो ऊर्जा दैवी सम्पत्ति जुन ब्राह्मणमा धेरै बढेको छ, त्यहाँ गरेको त्यो जो दान हो नि, हो त्यो दान मात्रै काम लाग्छ। बलेका आगामा गरिएको हवन मात्रै काम दिन्छ। त्यसकारणले वेद अध्ययन नगरेकालाई दान नदिनु। अनाचार भयो भने त्यो कुल नष्ट भएर समाप्त हुन्छ। हेर्नु, बाउले दुराचार गरे, त्यो छोराले त्यो सिकेर त्यसको डबल गर्छ, नातिले त अब के गर्छ गर्छ हेर्नु, भनिसक्नै हुँदैन। खबरदार त गर्छस् बदमास, त्यो भन्ने नैतिकता नै भएको सकिएको छ, किनभने उनीहरूले नगर्ने काम गरेका छन्। त्यसो भनिसक्दा त यति जवाफ दिन्छ त्यो नातिले, हेर्नु, काम दिँदैन। त्यसकारणले अनाचारम हतम कुलम, अनाचार भयो भने त्यो कुल नष्ट भएर जान्छ। भगवानका पार्षदहरूले भन्नुभयो। त्यसो हुनाले गोकर्णजी, गुरुका वाक्यमा विश्वास गर्नुपर्छ। म सबैभन्दा नजान्ने हुँ, खाली हुँ, रित्तो हुँ भन्ने भावले बस्नुपर्छ। ज्ञानीहरूका अगाडि मनको दोषलाई जित्नका लागि कथामा निश्चल मति बनाएर सुन्नुपर्छ, निष्ठाका साथ सुन्नुपर्छ। यसरी तपाईँका श्रोताहरूले फेरि सुने भने अवश्य पनि यिनीहरूको वैकुण्ठमा वास हुन्छ भनिसकेर ती मुक्त बनेका धुन्धुलीलाई त्यो ज्योतिर्मय विमानमा राखेर शङ्खनाद, त्यो कहाली बाजा आदि गरेका बाजाहरूका साथसाथमा भगवानका पार्षदहरूले श्री वैकुण्ठ लिएर जानुभयो। जति लाखौं श्रोताहरू हुनुहुन्थ्यो गोकर्णजीका त्यो कथा सुन्ने, उहाँहरू सबैले भन्नुभयो, गोकर्णजी फेरि हामीलाई भागवत सुनाइदिनु, फेरि सप्ताह सुनाइदिनु, हामी फेरि सुन्छौँ, अब त चित्त लगाएर सुन्छौँ, हामीले त गल्ती गरेछौँ। गोकर्णजीले भन्नुभयो, मलाई फुर्सद छैन अहिले, अब फेरि भागवत सुन्नका लागि साउनसम्म तिमीहरूले पर्खेर बस्नुपर्छ, मसँग समय छैन। किनभने हेर्नु, अब यतिखेरै हामीलाई गरिदिनु, यतिखेरै गरिदिनु भनेर भन्ने अनि तुरुन्तै सुनाइदिने भने पनि त्यसको महत्त्व त्यति धेरै हुँदैन। गोकर्णजीले त्यही विचार गर्नुभयो र भन्नुभयो, साउनसम्म मलाई फुर्सद छैन, प्रतीक्षा गरेर बस। श्रावणे मासि गोकर्ण कथाम ऊचे तथा पुनः। अब साउन महिना आयो, कथाको आयोजन भयो, सबै आए। त्यति मात्र होइन, अरू पनि जति हल्ला भएको थियो अरू पनि आए कथा सुन्नका लागि। सप्ताह प्रारम्भ भयो, सप्ताह सम्पन्न भयो विधिवत। सप्ताह सम्पन्न भइसक्दा सक्दा त हेर्नु, त्यो जो धुन्धुकारी हो उसलाई लिनका लागि त पार्षद मात्रै पठाउनु भएको थियो भगवानले। गोकर्णजीका यतिका सारा भक्तहरूलाई, भागवतहरूलाई वैकुण्ठ लैजानका लागि भगवान आफै आउनुभयो। हजारौँ हजार विमानलाई लिएर आउनुभयो, हजारौँ पार्षदहरूलाई लिएर भगवान प्रकट हुनुभयो। भक्तवत्सल भगवानको विमानैः सह भक्तैश्च हरिः आविर्बभूवः।
जय हो।
भगवान आउनुभयो, आएर हातको त्यो पाञ्चजन्य शङ्ख बजाउनु भयो। त्यो शङ्खको ध्वनि जहाँसम्म पुग्यो त्यहाँसम्मका सम्पूर्ण कीट पतङ्ग सब शङ्खचक्र गदा पद्मधारी बनेका छन्। ती श्रोताहरू सबै घनश्याम बनेका छन्, किरीट कुण्डल लगाएका छन्। किरीटिनः कुण्डलिनः तथा चक्रे हरिः क्षणात्। व्यासपीठमा हुनुभएका गोकर्णजीका नजिक भगवान जानुभयो, गएर गोकर्णजीलाई आलिङ्गन गर्नुभयो। गोकर्णजी पनि चतुर्बाहु स्वरूपमा प्रकट हुनुभयो। हेर्दा हेर्दै हेर्दा हेर्दै ती हजारौँ हजार विमानमा सबै बसेका छन्। जसरी भगवान श्री रामचन्द्रले 11,000 वर्षसम्म यस धराको शासन गर्नुभयो, जाने समयमा सारा अवधवासी कीट पतङ्ग सबैलाई विमानमा राखेर स्वधाम लिएर जानुभएको थियो। आज उसै गरिकन भगवान सर्वेश्वरले त्यहाँका सारा भक्त भागवत सबै कीट पतङ्ग सबैलाई मुक्त बनाएर दिव्य विमानमा चढाएर लिएर जानुभयो, गोलोक लिएर जानुभयो। तथा कृष्णेन ते नीता गोलोकम योगी दुर्लभम, त्यस्तो अक्षय पद पुर्याउनु भयो जहाँ सूर्यको गति छैन, चन्द्रमाको गति छैन, सिद्धहरूको गति छैन, त्यस्तो उत्तम त्यो दिव्य लोक सहजै प्राप्त गर्न सक्दछन् श्रीमद् भागवत श्रवण गर्नाले। सनकादिहरू नारदजीलाई सम्बोधन गर्दै भन्दै हुन्छ, नारदजी कति बताउँ तपाईँलाई सप्ताहको महिमा, यति उत्तम उज्ज्वल फल छ श्रीमद् भागवत सप्ताहको। यो कानले गोकर्णजीद्वारा उपदिष्ट, उहाँद्वारा प्रवचन गरिएको यो कथालाई श्रवण गरेको छ कसैले, भागवती कथालाई पान गरेको छ भने फेरि आमाका गर्भमा आएर उसले बास बस्न पर्दैन। केवल वायु मात्रै पिउँछु म, पानी मात्रै पिउँछु, पात मात्रै खान्छु, कपडा लगाउँदिनँ, वनमा बस्छु भनेर कठोर तपस्या गरेर के काम छ र? केवल शरीरलाई ताडना मात्रै गरेको छ, भगवानका कथामा मन छैन भने भगवानमा मन बन्दै बन्दैन। कसैमा प्रेम बन्नका लागि उसका गुणहरू सुन्नुपर्छ के, उसका शील स्वभावहरू सुनेपछि अनि मात्रै प्रेम बन्ने हो। त भागवतजीमा अथवा भगवानमा प्रेम बन्नका लागि श्रीमद् भागवत सुन्नुपर्छ, भगवानको गुणानुवाद हो नि त यो। परन्तु सहजै भागवत सुनेर आफ्नो कर्तव्य गरेर व्यक्तिले भगवत प्राप्ति गर्न सक्दछन्। यो इतिहासलाई शाण्डिल्य ऋषिले चित्रकूटमा बसेर चिन्तन गर्नुभयो गोकर्ण उपाख्यानलाई। अत्यन्तै पावन यो उपाख्यान। यो चिन्तन गर्दै गर्दै उहाँले ब्रह्मानन्दलाई प्राप्त गर्नुभयो। यो अति उत्तम आख्यान, परम पवित्रम। एक पटक मात्रै सुनेको छ व्यक्तिले भने पनि उसका शरीरका सारा पापहरू जलेर खरानी हुन्छन्। श्राद्धमा यो गोकर्ण उपाख्यान पाठ गराएको छ कसैले भने, अथवा श्रीमद् भागवतको पाठ गराइन्छ श्राद्धका दिन भने यथाशक्ति पाठ, त्यो पाठले पितृहरूलाई तृप्ति मिल्दछ। नित्य आफूले पाठ गर्ने गरेको छ भने शरीर छुटिसकेपछि उसलाई मोक्ष प्राप्त हुन्छ। यस्तो मोक्षशास्त्र श्रीमद्भागवत महापुराण, यसको विधानसँग अनुष्ठान सम्पन्न गर्नुपर्छ। भागवत गर्ने त भनियो, तर विधि पुगेन भने पनि त्यति काम दिँदैन। हेर्नु, यसका अङ्ग अङ्गहरू सबै पनि याद गर्नुपर्छ। भागवतको मूल पाठ पुरा हुनुपर्छ, भगवानको आराधना ठिकसँग हुनुपर्छ, भगवानका पार्षदहरूको आराधना, पितृहरूको आवाहन र पूजन ठिकसँग हुनुपर्छ। साथ साथमा यो महायज्ञ भएको हुनाले सम्भव भएसम्म पहिलो दिनबाटै, अग्निवास भएका दिनबाटै हवन प्रारम्भ गर्नुपर्छ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले, नित्य यहाँ हवन भइरहेको छ। प्रायः प्रायः अन्तिम दिन हवन गर्ने, साङ्गेका दिन हवन गर्ने भन्ने चलन छ हाम्रो। त्यो त असम्भव भएका कारण, अशक्तिका कारण, जनशक्ति कम भएका कारण गरिने मात्रै हो। तर विधान भनेको यही हो जसरी अहिले यहाँ गरिरहेको छ। र यहाँ श्रीमद् भागवतको अनुष्ठान हुँदा जो नित्य यहाँ हवन भइरहेको छ विधिसँग, त्यो हवनमा श्रीमद् भागवतका दशम स्कन्धका प्रत्येक श्लोकले हवन गर्नु भनेर महात्म्यमा पहिले दिन तपाईहरूले सुन्नुभयो। प्रतिश्लोकम तु जुहुयाद विधिना दशमस्य तु, हो त्यही विधान अनुसार यहाँनिर प्रत्येक श्लोकले, भागवतका श्लोकले हवन भइरहेको छ। जति पाठ भएको छ त्यसको दशांश बराबरको हवन प्रतिदिन भइरहेको छ, प्रतिदिन हुँदै हुँदै गइरहेको छ। यो यज्ञको स्वरूप हो, यो अनुष्ठानको स्वरूप हो। आफ्नो शक्ति सामर्थ्य अनुसार यसलाई सकेसम्म गर्न प्रयास गर्न पर्दछ। यो विधानले यहाँ सम्पन्न भइरहेको छ। र आज श्रीमद् भागवतजीको महात्म्य यस सप्ताहका लागि पुरा भएको छ। यसको तात्पर्य पनि सम्झाइएको छ। यो सबै एक रूपक प्रक्रियाबाट सम्झाइएको भक्ति, ज्ञान, वैराग्य, यिनलाई मूर्ति बनाएर, यिनलाई बुढा बनाएर, फेरि युवा बनाएर अनेक अनेक गर्ने यो ऋषिहरूले यति धेरै प्रयास गरेर हामीलाई श्रीमद् भागवतको महिमा सम्झाउनु भएको हो। त्यसै गरी धुन्धुकारी, गोकर्ण, आत्मदेव, धुन्धुली, वेश्या अनि सन्यासी, यिनीहरूको पनि तात्पर्य बडा विचित्रको छ। हेर्नु, आत्मदेव भनेको यही जीव हो, मानव शरीरमा आएको आत्मा नै आत्मदेव हो। यसकी पत्नी धुन्धुली, धुन्धुली भनेको कुबुद्धि, जे मन लाग्यो त्यही गर्नेलाई के भनिन्छ? धुन्धुली। त धुन्धुलीको सङ्गतले धुन्धुलीले आफ्नो प्रपञ्च रच्न पायो भने के निस्किन्छ भन्दा धुन्धुकारी, अज्ञान। अनि सन्यासीजीले दिनुभएको त्यो फल गाईले खाइन्। गाई भनेको मानव पशु, सामान्य भाषामा भन्दा। त अज्ञानी पशु समानको व्यक्तिले पनि गुरुका उपदेशलाई प्रेमले सुन्यो र श्रद्धाले धारण गर्यो भने त्यो फल भनेको उपदेश, गुरुको वाणी, त्यसलाई श्रद्धाले ग्रहण गर्यो भने त्यसबाट के पैदा हुन्छ? गोकर्ण पैदा हुन्छ। गोकर्ण भनेको ज्ञान। अज्ञानीले पनि गुरुका वचन सुन्यो भने ज्ञान पैदा हुन्छ। अब अज्ञानको आश्रय लिँदा के हुन्छ? उसले के भेला गर्छ? पाँच वेश्या भेला गर्छ। पाँच वेश्या भनेका पाँच इन्द्रियहरू हुन्। यो आँखो जे नहेर्नु पर्ने त्यही हेर्न दौडिन्छ, कान जे नसुन्नुपर्ने हो त्यतै दौडिन्छ, नाकले जे नसुन्नुपर्ने हो त्यही तान्छ, जिब्रो जे नखानुपर्ने हो त्यही सम्झेर राल काट्छ, त्वक इन्द्रिय जे नछुन्नुपर्ने हो त्यतैपट्टि तान्छ। यसरी यसरी खिचिरहेका हुन्छन्। वेश्याले के गरे अघि धुन्धुकारीलाई? यसरी लुछे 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 समाप्त गरिदिए। त्यसरी पतन भएर गयो चेतन, प्रेतै भयो, डरलाग्दो अवस्थामा गयो भने पनि भागवतजीको यदि सात्विक अनुष्ठान भएको छ भने त्यो अनुष्ठानका बलले त्यस्ता प्रेतको पनि उद्धार हुन्छ, कल्याण हुन्छ भन्नका लागि यति धेरै प्रयास गरेर यति कथानकको स्वरूप दिएर ऋषिहरूले बुझाउन खोज्नुभएको विषय त थोरै छ शिक्षा त, तर यति मात्रै कुरा सुनाउने भने कोही सुन्दैन, कसैले बुझ्दैन। धुन्धुकारीले यसो गर्यो अरे, उसो गर्यो अरे, धुन्धुली यस्तै थिएन अरे, उस्तै थिएन अरे भन्दाखेरि खुब रमाई रमाई सुन्छन्, सुनाउन पनि मजा। अनि त्यो मजै मजाका साथमा अलिअलि अलिअलि त्यसबाट दिनुपर्ने शिक्षा दिनलाई यो महात्म्य बताइएको हो। हजुरहरू सबैले सुन्नुभयो, अहिले यहीँ विश्राम गरौँ। श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत भगवानको, सप्ताह ज्ञान महायज्ञको, श्री भाष्यकार भगवानको, समस्त पूर्वाचार्यहरूको, समस्त कुलपितृहरूको, भक्त भागवत वृन्दको
जय हो। जय हो। जय हो। जय हो। उद्धार हो। जय हो। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति।
को डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर न पर, भर न पर, जान्छ पन्छी उडेर गुण छोडेर, जान्छ पन्छी उडेर गुण छोडेर। खोइ कुन्नी केमा हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, बिहान फुल फुली साँझ झर्दैछन्, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछन्, मान्छे चाहिँ गर्दिन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हुँ तिमी को हौ छैन चिनेको, म को हुँ तिमी को हौ छैन चिनेको, केही छैन ठेगाना कहाँ हिँडेको, केही छैन ठेगाना कहाँ हिँडेको। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। दुई दिनको जिन्दगी मरि जाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसेनौ राम बोलेर, कहिले नि बसेनौ राम बोलेर, घाटैमा लगेर हाल्छन् पोलेर, घाटैमा लगेर हाल्छन् पोलेर। जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी हाल्छन् पोलेर। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर न पर, भर न पर, जान्छ पन्छी उडेर गुण छोडेर, जान्छ पन्छी उडेर गुण छोडेर, जान्छ पन्छी उडेर गुण छोडेर। राधा कृष्णको शरणमा परौँ, भागवत जी को आरती गरौँ। राधा कृष्णको शरणमा परौँ, दीप ज्योति बालेर, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँती भाँती। भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँती भाँती। दीप ज्योति बालेर, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। राम र श्यामा प्रभुको रूप, शरण परे जानेछन् दुःख। राम र श्यामा प्रभुको रूप, शरण परे जानेछन् दुःख। दीप ज्योति बालेर, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भागवत जीको आरती गरौँ, राधा कृष्णको शरणमा पर, दीप ज्योति बालेर, यस्तो दयालु अरूको छ